अहिले सबभन्दा पहिला हामीले ख्याल गर्नुपर्ने कुरा नेपाल सरकार र पर्यटन व्यवसायी अथवा तपाईँको सरकारवालाहरूले ख्याल गर्नुपर्ने कुराहरूलाई चाहिँ म दुईवटा कुरा गर्छु। पहिला एउटा मास टुरिज्म जाने कि अब क्वालिटी टुरिज्म जाने भन्ने कुरो चाहिँ मेन इम्पोर्टेन्ट दुई पोइन्टमा जान्छु जस्तो लाग्छ मलाई। अब मास टुरिज्म जाने हो भने नेपाल सरकारले केही र हामीले चाहिँ अब धेरै कुराहरूमा बुँदाअनुसार तपाईँको बुँदागतै रूपमा म भन्छु, मास टुरिज्म जानलाई तपाईँको धेरै कुराहरू चाहिँ तपाईँको सरकारले सहयोग गर्नुपर्ने हुन्छ, अनि त्यहाँपछि व्यवसायहरूले चाहिँ तपाईँको त्यसमा फलो गर्नुपर्ने हुन्छ। अब पहिलो कुरो त गुणस्तरीय यहाँ तपाईँ गुणस्तरीय कर्मचारीहरू नै को कुरा आउँछ जस्तो लाग्छ मलाई। अब दोस्रो कुरो तपाईँको पर्यटनमा लाग्ने उचित व्यवस्थापन गर्ने, करको व्यवस्थापन, कस्तो करको, अब यो करको दायरामा तपाईँको यहाँ अहिले चाहिँ तपाईँ यति भएको छ कि अब यो हल्लामै गइरहेको छ क्या। अब बागमती प्रदेशले के बुझ्नुभयो, अस्ति यो करोड कुरा आएको थियो, फेरि अहिले 25 लाखको कुरा आइरहेछ। सरकारलाई फाइदा छ कि छैन त्यो सरकारले बुझ्दै बुझिनु भएको छैन अहिलेसम्म। सरकारले एक कुरो चाहिँ अब कसो कुरो सुनेर अब कहाँ कुन त कुनाबाट आउँछ यो सबैलाई थाहा भएन। दोस्रो कुरो त्यो भयो। तेर्सो कुरो टुर प्याकेजमा न्यूनतम मूल्य चाहिँ हुनपर्छ जस्तो लाग्छ। अब पहिलो कुरो तपाईँको टुर प्याकेजमा कति पुग्ने त मिनिमम चाहिँ यतिमा भयो भने टुर प्याकेज गर्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई। चौथोमा तपाईँको गुणस्तरीय पर्यटकले रुचाउने गन्तव्यको पहिचान। अब अहिले तपाईँको हाम्रै सिम्पल कुरा गर्नुहुन्छ भने अन्नपूर्ण जानुहुन्छ भने अहिले अन्नपूर्णमा ट्रायलै छैन। म आफै हिजो त्यही ट्रेकिङ ट्रायलको काम ट्रेकिङ काम गरेर आएको, त्यहाँ 22 दिन तपाईँको के अरे ट्रेकिङ गरेर आउने ठाउँमा आज 7 दिन पनि गर्ने ठाउँ पनि छैन। त्यो पनि धुलो, त्यो 7 दिन पनि धुलो र धुलो छ, 3 दिन मात्रै छ। मनाङबाट तपाईँको थोराङ पास गरेर जाने 3 दिनको बाँकी, अरू सबै सिद्धिसक्यो। त्यो कारणले गर्दा योलाई अल्टरनेटको उपायहरू, अल्टरनेटको बाटाहरू त गन्तव्यहरूको चाहिँ खोज्ने पहिचान गर्ने चाहिँ जरुरी छ। नेपाल सरकारले नेपाल आउने अनुमति दिएर सम्पूर्ण पर्यटकलाई 200 मिटर उचाइभन्दा माथि जानुपर्दा कम्पनी मार्फत प्राप्त पर्मिट लिएर जानुपर्ने नियमको व्यवस्था लागू गर्नुपर्छ। त्यो अहिले जुन अहिले म चाहिँ त्यो चाहिँ के भन्छु भने टुरिज्म बोर्ड खास अहिले चाहिँ यो टिम्सको बारे कुराहरू आइरहेछ। यो जुन टिम टुरिज्म बोर्डले पनि यो टिम्स चाहिँ तपाईँको यो टिम्सलाई चाहिँ के खारेजै गरिदिनु पर्यो होइन, नत्र भने यो तपाईँको कम्पनी किन पर्छ, कम्पनीले मिनिमम एउटा कम्पनी यो जुझ्नेबाट भइरहेको छ क्या अहिले। यो कम्पनीको र टिम्सको र यो टुरिज्म बोर्डले दिने टिममा जुधेर बेकारमा त्यो कतिपय उ भइरहेको, त्यो कारणले गर्दा त्यसमा लाग्नु पर्ला जस्तो लाग्छ मलाई। अनि अब अरू कुराहरूमा फ्लाइ कनेक्टिभिटीहरू नेपाल ध्वजावाहक जहाजहरूलाई चाहिँ अलिकति फोकस गरेर अब कसरी गर्न सकिन्छ त्यो नेपाल सरकारले गर्नुपर्ने कुराहरू हो, त्यो चाहिँ अब पर्यटन व्यवसायले होइन, त्यतातिर ध्यान दिनु पर्ला। अहिले विनय सरले भन्नुभएको थियो अब नेपालमा तपाईँको यति महँगो छ हेर्नुहोस्, अब यहाँबाट रारा घुम्न जानु पऱ्यो भने धेरै महँगो पर्छ, तर यहाँबाट दुबई घुम्न जानु पऱ्यो भने अहिले चाहिँ तपाईँको इन्डोनेसिया थाइल्यान्ड जानु पऱ्यो भने सस्तो पर्छ प्याकेज। अब तपाईँहरूले कसरी यसलाई चाहिँ हामीले चाहिँ कसरी यसले यो समाधान गर्न सकिन्छ भन्ने बाटो नै मेन कुराहरू हुन्छ होला। एकदमै अहिले तपाईँको अब हेर्नु न, अब अहिले चाहिँ प्रदेश अब 7वटा प्रदेश छ, यो 7वटा प्रदेशले सात किसिमको के अरे यो बजेटहरू र के सात किसिमको चाहिँ नियम ल्याउने हो नि के हालत होला त? यसलाई चाहिँ अब त केन्द्रीय सरकारले र एउटा केन्द्रीय गभर्मेन्टमा चाहिँ थ्रुबाट चाहिँ चल्नुपर्छ पर्ला जस्तो लाग्छ मलाई। अब तपाईँको गाउँपालिका तपाईँको 322 कतिको गाउँपालिका छ के अरे, त्यो सब 700 कति, त्यो सबैलाई त्यही तपाईँको सबै आफ्नो नियम राख्ने हो भने त अब टुरिज्म हामी त एउटा ट्रेकिङ जाँदाखेरि तपाईँको एउटा सिम्पल कुरो अन्नपूर्ण अथवा अन्नपूर्ण ट्रेकिङ जाँदाखेरि कतिवटा गाउँपालिका जानुपर्छ, कतिवटा प्रदेश जानुपर्छ, त्यो सबै गण्डकी प्रदेश मात्रै त पर्दैन, त्यहाँको त तपाईँको बागमती प्रदेश पर्छ होइन। त्यो कारणले गर्दा तपाईँको अब एउटा सिम्पल एउटा के अरे अब यहाँबाट चाहिँ सौराहा जानु पऱ्यो भने नि तपाईँको दुईवटा प्रदेशमा लाग्नुपर्ने हुन्छ। अब त्यो नियम चाहिँ एउटै नियम भएन भने त भोलि त्यसले चाहिँ अप्ठ्यारो पार्छ। अहिले बागमती प्रदेश लिएर आएको तपाईँको त्यही अघि मैले चाहिँ जोडेको कारण चाहिँ त्यो अब करोड के अरे 25 लाखदेखि 15 लाखदेखि 25 लाख बनायो, त्यो हामी सबैले स्वीकार्यौँ। त्यसपछि त्योबाट 25बाट 50 बनाउने तर्फमा हुनुहुन्छ। तर्फ के अस्ति साथीहरूले बिचमा गर्नै पर्ने अवस्था नै आयो, अहिले फेरि घटाउने कुरा हामी सबैजना सरकारहरू लागिरहेछौँ। अहिले टुरिज्ममा 41वटा सरकारहरू हुनुहुन्छ जुन टुरिज्मकोमा सबै लाग्नु भएकै छ। अर्को कुरो कमजोरी, सरकारको कमजोरी के हो भने तपाईँको यहाँबाट जान्छ सबै कुरो सुझावहरू लिनुहुन्छ, त्यो चाहिँ ड्राफ्ट पनि हुन्छ, भोलि साइन हुने बेला त्यो अर्कै भएर आइरहेको हुन्छ। त्यो कर्मचारी गल्ती भनौँ कि अब सरकारले ह्यान्डल गर्न सकेको गल्ती भनौँ, यसमा अलिकति चाहिँ ध्यान दिनुपर्ने कुराहरू छ।